दर्शकवृन्द नमस्कार। अन्तत प्रधानमन्त्री बालेन्द्र शाह उत्रे कडा एक्सनमा। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। श्रम मन्त्री दीपक कुमार शाह पदमुक्त, नयाँ नियुक्तिको तयारी तीव्र। आखिर किन पदमुक्त भए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराउन रासपा सभापति लामिछानेको सिफारिस। दर्शकवृन्द, भेप सुन तस्करी पूर्व सभामुख महरासहित 28 जना विरुद्ध भ्रष्टाचार मुद्दा। रासपाले प्रधानमन्त्रीलाई भन्यो, श्रम मन्त्रीलाई हटाउनु, स्वास्थ्य मन्त्रीलाई सचेत गराउनु। दर्शकवृन्द, अध्यक्ष दाहालले दिए सभामुख अर्याललाई बधाई। रङ नम्बर विवादले दाजुभाइकै हत्या, अपराधी पृष्ठभूमिका थिए छुरा हान्ने सञ्जीव। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चैत 23 गते नै देउबा दम्पतिलाई पक्राउ गर्न अनुमति माग। सभापति लामिछानेमाथि प्रधानमन्त्री शाह हाबी, उपसभामुख चयनमा राप्रपालाई धोका। सांसदको दुवै सदनको चालु अधिवेशन शुक्रबार रातिदेखि अन्त्य हुने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले आफ्नै मन्त्रीलाई पनि छाडेनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति कार्यालयबाट उनलाई पदमुक्त गरिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार मन्त्री शाहको कार्य सम्पादनप्रति असन्तुष्ट बढ्दै जाँदा उनलाई हटाउने निर्णय गरिएको हो। पछिल्लो समय श्रम क्षेत्रमा देखिएका समस्या, वैदेशिक रोजगार व्यवस्थापनमा कमजोर र नीतिगत ढिलाइप्रति सरकारभित्रै आलोचना हुँदै आएको थियो। मन्त्री शाह पदमुक्त भएसँगै उक्त मन्त्रालयमा नयाँ मन्त्री नियुक्तिको प्रक्रिया तीव्र बनाइएको छ। सत्ता गठबन्धनभित्रबाटै नयाँ अनुहार ल्याउने तयारी भइरहेको बताइएको छ। दर्शकवृन्द, यस निर्णयसँगै सरकारको कार्य सम्पादन सुधार्ने प्रयासस्वरूप मन्त्री परिषद पुनर्गठनको सङ्केत पनि देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले नेपाली सेनाका नव आयुक्त अधिकृतहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवार भएर राष्ट्र सेवामा समर्पित हुन आग्रह गर्नुभएको छ। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित अधिकृत क्यान्डिडेट तालिमको आयुक्त पद प्रदान कवच समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले करिब 36 महिनाको कठिन प्रशिक्षण सफलतापूर्वक पुरा गरी अधिकृत पद प्राप्त गर्न सफल क्यान्डिडेटहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले मातृभूमि र जनताप्रति पूर्ण समर्पित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्दै सैनिक आचरण, चेन अफ कमान्ड, अनुशासन दायराभित्र रही सदैव आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिनुभएको छ। फरक सामाजिक पृष्ठभूमिका जवानहरूको नेतृत्व गर्दै एकीकृत र सक्षम टोली निर्माण गर्न नवयुक्त अधिकृतहरूले सफल हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, सो समारोहमा प्रधानमन्त्री शाहले उत्कृष्ट अधिकृत क्यान्डिडेटहरूलाई श्रेष्ठताको प्रतीक खुकुरी तथा छडी प्रदान गर्नुभएको छ। प्रधानमन्त्री शाहको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा 183 अधिकृत क्यान्डिडेटहरूले आयुक्त पद प्रदान कवच प्रदर्शन गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, ललितपुरको पाटन कृष्ण मन्दिर परिसरमा बुधबार राति छुरा प्रहार गरेर दाजुभाइको ज्यान लिएको घटनाको अनुसन्धान अघि बढेको छ। जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले घटनामा संलग्न दुईजनालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुर प्रमुख एसएसपी होबेन्द्र बोगटीका अनुसार ललितपुर महानगरपालिका 9 भुलढोका सञ्जीव नेपाली र नवलपरासी गैँडाकोटका गगन सुनारलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढेको छ। प्रारम्भिक अनुसन्धान अनुसार रङ नम्बरमा डायल भएर सुरु भएको फोन संवादपछि विवाद चर्किएको थियो। यो विवादमा नेपालीले झापाको कमल गाउँपालिका 6 घर भई ललितपुरको इमाडोल बस्ने 33 वर्षीय सुमिन नेमाङ र 26 वर्षीय सिजन नेमाङको ज्यान लिएका छन्। दाजुभाइले डायल गरेको फोन गलत नम्बर परेर सञ्जीव नेपालको मोबाइलमा पुगेपछि भनाभन सुरु भएको थियो। त्यही कारण उनीहरूबीचको झगडा ज्यान लिने कुरा घटनासम्म परिणत भएको खुलेको छ। रङ नम्बर डायल भएपछि उठेको फोनमै चुनौती दिएपछि सञ्जीवले दाजुभाइले पाटन बोलाएको खुलेको छ। उक्त तनावपूर्ण भेटका क्रममा विवाद चर्किँदा सञ्जीवले दाजुभाइमाथि छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। घाइते दुवैलाई उपचारका लागि ललितपुर स्थित बीएनसी अस्पताल लगिएको थियो, तर दुवैजनाको उपचारकै क्रममा ज्यान गएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार मुख्य अभियुक्त सञ्जीव नेपाली मासु पसलमा काम गर्ने व्यक्ति हुन्। यसअघि पनि उनी आपराधिक गतिविधिमा संलग्न रहेको देखिएको छ। घटनास्थल सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीसँग सोधपुछ गर्दै अनुसन्धान जारी रहेको एसएसपी भोगेन्द्र बोगाकोटीले बताएका छन्। दर्शकवृन्द, प्रहरीले सामान्य फोन विवादले ज्यानमा सम्म जाने अवस्था सिर्जना भएको भन्दै यस्ता घटनामा सचेत रहन आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन प्रधानमन्त्रीलाई सिफारिस गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले पदीय मर्यादा विपरीत कार्य गर्दा पनि स्वास्थ्य मन्त्रालय आवश्यक गम्भीरता नदेखाएको भन्दै सभापति लामिछानेले यस्तो कदम चालेका छन्। बिहिबार प्रधानमन्त्रीलाई पत्र लेख्दै लामिछानेले मन्त्री शाहले पदबाट फिर्ता बोलाउन र मन्त्री मेहताले सचेत गराउन कडा सिफारिस गरेका छन्। दर्शकवृन्द, महामन्त्री दीपक कुमार शाहले पदीय मर्यादाको दुरुपयोग गरी आफ्नी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियमित गराएको राजसभा केन्द्रीय अनुशासन आयोगको अध्ययनले देखाएको पत्रमा उल्लेख छ। स्वास्थ्य बिमा बोर्ड स्वास्थ्य मन्त्रालय मातहतको निकाय हो। मन्त्री शाहले आफ्नी श्रीमतीलाई बोर्डमा पुनः सक्रिय गराउन प्रभाव पार्दा स्वास्थ्य मन्त्री मेहताले त्यसलाई रोक्न वा आवश्यक गम्भीरता देखाउन नसकेको राजसभाको निष्कर्ष रहेको छ। दर्शकवृन्द, यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी अपेक्षित गम्भीरता नदेखिएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय निशा मेहतालाई सचेत गराउन सिफारिस गर्दछु, पत्रमा भनिएको छ। सभापति लामिछानेले पार्टी विधानको धारा 69 मा परेको राइट टु रिकल जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने व्यवस्था प्रयोग गर्दै श्रम मन्त्री शाहले जिम्मेवारीबाट अलग गर्ने गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभामुख डोल प्रसाद अर्याललाई बधाई तथा शुभकामना दिएका छन्। उनले आज बिहिबार सभामुख अर्याललाई भेट गरी बधाई दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपसभामुख चयनको विषय राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मतभेद उजागर गरेको छ। बिहिबार उपसभामुख चयनका लागि उम्मेदवारी दिँदा राजसभाभित्रको मतभेद बाहिरिएको हो। प्रतिनिधिसभा झन्डै 2/3 बहुमतसहित निर्णायक रहेको राजसभाले जसलाई समर्थन गर्यो उही उपसभामुख हुने अवस्था छ। त्यस्तो अवस्थामा सभापति रवि लामिछानेले राप्रपालाई समर्थन गर्ने वचन दिएर उम्मेदवारी दर्ता गर्न लगाएर पनि केही बेरमै निर्णय उल्टाउँदै राजसभा श्रम संस्कृति पार्टीले औपचारिक रूपमा समर्थन गर्न पुगेको छ। दर्शकवृन्द, उपसभामुख श्रम संस्कृति पार्टीबाट 25 वर्षीय सांसद रुबिना कुमारी ठाकुरको उम्मेदवारी परेको छ, जसलाई राजसभा महामन्त्री समेत रहेका कविन्द्र बुलाकोटीको उपस्थितिमा अशोक चौधरीले समर्थन गरेका छन्। राप्रपा सांसद सरस्वती लामाले आफ्नै पार्टीका बाँकी सांसदहरू प्रस्तावक र समर्थक रहेर उम्मेदवारी दर्ता गरेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले राजसभा सभापति लामिछाने सहयोग गर्ने वचन दिएपछि मात्रै आफूले उपसभामुख उम्मेदवारी दिएको जानकारी सञ्चारकर्मीलाई दिएका छन्। लामिछानेले आफूले फोन गरेर पार्टीको समर्थन रहने वचन दिएपछि लामाले लिएर शाही आफै उम्मेदवारी दर्ता गराउन गएका थिए। राजसभाबाट धोका पाएको राप्रपा दलका नेता शाहीले भने, हामीले सबैसँग कुरा गरेर नै उम्मेदवारी दर्ता गराएको हो। स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेपछि हामीले उम्मेदवारी दर्ता गरेको हो। अब अरू उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरून्। शाहीले अर्को पार्टीको उम्मेदवारले समर्थन गरे पनि आफूले आपत्ति नहुने जनाएका छन्। साथै दर्शकवृन्द, उहाँहरूले अर्कोतिर समर्थन गरेर राजनीति गर्नुहुन्छ भने गरून्, त्यसमा मेरो केही पनि आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभा सभापति रवि लामिछानेज्यूले फोन गरे पनि नै हामीले उम्मेदवारी दिएको हो, त्यो भयो भने भोलि हामी पनि देखाउँला के भयो र उनको भनाइरहेको छ। उता राजसभाका महामन्त्री कविन्द्र बुलाकोटीले भने आफ्नो पार्टीको तर्फबाट कसैले पहिले वचन नदिएको दावी गरेका छन्। दलहरूसँग छलफल भएको तर कसलाई समर्थन गर्ने भन्ने विषय 10 मिनट अघि मात्रै निर्णय गरिएको बताएका छन्। राप्रपा सांसद उम्मेदवार दर्ता गराउने कक्षमा रहेको बेला श्रम संस्कृति रुबीलाई समर्थन गर्न उनी समेत संसद सचिवालय पुगेका थिए। दर्शकवृन्द, उम्मेदवार दर्तापछि उनले भने, हामी विभिन्न दलसँग छलफलमै थियौँ, यहाँ आउनुभन्दा 10 मिनट पहिले मात्रै निर्णय गरेका हौँ। यसमा पार्टीमा दुईवटा विचार थिएन। राजसभा स्रोतका अनुसार उपसभामुख राप्रपा वा श्रम संस्कृति बनाउने भन्ने विषयमा विवाद थियो। सभापति लामिछाने सहित केही नेता राप्रपाले समर्थन गर्नुपर्ने पक्षमा थियो भने प्रधानमन्त्री बालेन्द्र शाह, महामन्त्री बुलाकोटी, नेता मुनि झा श्रम संस्कृतिको पक्षमा रहेका थिए।